दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन अनि कार्यक्रम हो जनजनको सरोकार, कार्यक्रम स्थानीय सरकार। सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएपछि मुलुकमा दुई पटक स्थानीय सरकारले जनप्रतिनिधिका रूपमा काम गरेका छन्। स्थानीय सरकारको जनताको दैलो दैलोमा पुग्ने स्थानीय सरकारले जनतालाई सुशासन र सरकारको प्रत्याभूति कुन रूपमा दिन सकेका छन्, यसको समीक्षा गर्नेछौँ आज हामी कार्यक्रम जनजनको सरोकार स्थानीय सरकारमा। यसका लागि हामीसँग हुनुहुन्छ वित्तीय सुशासनमा नेपालकै पहिलो पालिकाका रूपमा पुरस्कृत भएको सिन्धुली जिल्लाको मरिण गाउँपालिकाका अध्यक्ष विमर्श मोक्तान, जसलाई प्रख्यात भनेर चिनिन्छ। उहाँ नेकपा माओवादी केन्द्रका तर्फबाट गाउँपालिका प्रमुख हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ मोक्तान सर।
धन्यवाद।
गाउँ गाउँको सिंहदरबार अर्थात् स्थानीय सरकार भनिन्छ होइन? तपाईँ मरिण गाउँपालिकाको निर्वाचित प्रमुखका रूपमा आफ्नो पछिल्लो कार्यकालको मूल्याङ्कन कसरी गर्नुहुन्छ?
हामी स्थानीय सरकार भन्ने बित्तिकै प्रत्येक नागरिकको घरमै पुग्ने सरकार हो। हाम्रो कार्यकालमा सुरुदेखि अहिलेसम्म आउँदा नागरिक मैत्री बजेटहरू निर्माण गरेका छौँ र नागरिकका साना साना कुरालाई छिटोभन्दा छिटो सम्बोधन हुने गरी हाम्रो कार्यहरू चाहिँ अगाडि बढिराखेको छ। र आजसम्म आउँदा मरिनको नागरिकले धेरै ठुलो चाहनाहरू छैन। उहाँहरूका चाहिँ सानातिना गुनासोहरू, सानातिना चाहिँ समस्याहरूलाई हामीले सम्बोधन गर्दै गएका छौँ र उहाँहरूको चाहना पनि सानातिना चाहिँ समस्याहरू सम्बोधन गरिदिए सुनिदिए हुन्थ्यो भन्ने नै मैले चाहिँ पाएको छु।
स्थानीय सरकार जनताको सबैभन्दा नजिकको सरकार, मूलत उनीहरूले के खोज्दा रहेछन् अझ दूरदराजका गाउँपालिकाहरूमा?
हजुर, उहाँहरूले धेरै कुराहरू खोजेको पाइन्न। उहाँहरूको भनेको विशेष गरेर दुःख सुख अप्ठ्यारो सप्ठ्यारो हुँदाखेरि चाहिँ आएर भेटघाट गरिदिए हुन्थ्यो र साना साना समस्याहरू सम्बोधन गरिदिए हुन्थ्यो र हरेक समस्यालाई चाहिँ तत्काल समाधान गरिदिए हुन्थ्यो भन्ने नै मुख्य चाहिँ उहाँहरूको चाहिँ चाहना म चाहिँ देख्छु।
विकास कार्यक्रमहरू कस्ता खालका माग्नुहुन्छ स्थानीय जनले?
अब दुई किसिमको उहाँहरूको विकासको माग छ। एउटा अलि केही दुर्गम ठाउँमा जाने सडकहरूलाई पक्की सडक बनाउनु पर्यो भन्ने माग अलि बढी आइराखेको छ भने सँगसँगै केही चाहिँ अनुदानका कार्यक्रमहरू, वितरणमुखी कार्यक्रमहरू जस्तो हातैमा पुग्ने खालको सबै नागरिकले पाउने दूरदराजमा पनि चाहिँ केही न केही मरिन सरकारबाट प्राप्त भयो भन्ने खालको चाहिँ एउटा त्यस्तो खालको चाहिँ एउटा विकास, त्यस्तो खालको चाहिँ एउटा चाहिँ कार्यक्रमको चाहिँ माग भइराखेको मैले पाएको छु र त्यही मोडलमा अहिले हामी अगाडि बढिराखेका छौँ। अहिले मरिनले चाहिँ दुई किसिमबाट नै विकास गर्ने, एउटा केही सडकहरूलाई पिच बनाउने र केही ठाउँमा चाहिँ ठुल्ठुला चाहिँ स्वास्थ्य भवनहरू निर्माण गर्ने र बस पार्कहरू निर्माण गर्ने, ठुल्ठुला सिँचाइहरू निर्माण गर्ने, यही चरणमा हामी अगाडि बढिराखेका छौँ भने अर्कोतिर हामी हरेक नागरिकको हातैमा पुग्ने खालको कार्यक्रम लिएर नवप्रवर्धन साझेदारी कार्यक्रम पनि हामीले गरेका छौँ। त्यही सँगसँगै हेफर प्रोजेक्ट अन्तर्गत पनि हामीले चाहिँ हरेक नागरिकको घरमा पुग्ने खालको कार्यक्रम ल्याएका छौँ। यसरी हामी अगाडि बढेका छौँ। अहिले
स्थानीय तहमा स्थानीय सरकारलाई अधिकार दिएर गाउँ गाउँमा सिंहदरबार मात्र पुर्याइएन, सँगसँगै सिंहदरबारको भ्रष्टाचार पनि तल्लो तहसम्म, ओडा तहसम्म पुग्यो भन्ने आम जनगुनासो सुनिन्छ। यसमा मरिण गाउँपालिका वित्तीय सुशासन मूल्याङ्कनमा नेपालकै प्रथम भएछ, यो चाहिँ कसरी सम्भव भयो?
हुन चाहिँ हामी सबैलाई थाहा छ, एउटा बोरामा भएको आलु सबै शुद्ध हुन्छन् भन्ने कुरा चाहिँ म पनि भन्न सक्दिनँ, किनभने कुनै कुनै आलुहरू कुहिएका पनि हुन सक्छन्। र हामी स्थानीय सरकारको रूपमा 753वटा सरकार चाहिँ गठन हुँदै गर्दा र अहिले सञ्चालन गर्दै गर्दाखेरि केही स्थानीय तहमा त्यो खालको भ्रष्टाचारको चाहिँ कुराहरू भएका होलान्, तर ठ्याक्कै हाम्रो मरिनमा चाहिँ आजको दिनसम्म हामीले त्यो पाएका छैनौँ। यदि त्यस्तो हामीले पायौँ भने मलाई लाग्छ हाम्रो ठाउँबाट क्षम्य हुँदैन। हामीले जनप्रतिनिधि या कर्मचारीको तर्फबाट त्यो किसिमको क्रियाकलाप भयो भने हामीले चाहिँ उहाँहरूलाई माफी दिँदैनौँ।
मरिन त्यसबाट शुद्ध अलग कसरी हुन सक्यो त्यो स्थानीय तहको भ्रष्टाचार प्रकरणबाट?
हामी वित्तीय सुशासनबाट पनि प्रष्ट भयो, किनभने हामी सामान्य प्रशासन मन्त्रालयबाट जारी गरेको जुन एउटा सूत्र, यो सूत्र अनुसारको चाहिँ आर्थिक खर्च गर्यो भने अथवा चाहिँ बजेट खर्च गर्यो भने चाहिँ सबैभन्दा उत्कृष्ट हुन्छ भन्ने एउटा मापदण्ड चाहिँ बनाएर उहाँले हामीलाई दिनुभयो। त्यो मापदण्ड अनुसार हामीले चाहिँ खर्च गर्दाखेरि, त्यो विधि रीतपूर्वक हामीले खर्च गर्दाखेरि नै आज हामी नेपालको फर्स्ट हुन सफल भएको छ। त्यो वित्तीय सुशासन फ्र्यापमा हामी त्यत्तिकै फर्स्ट भएका छैनौँ। हामी एउटा पारदर्शिता सहितको सुशासन सहितको चाहिँ एउटा स्थानीय सरकार सञ्चालन गर्ने अठोटका साथ हामी अगाडि बढेको कारणले गर्दा नै आज हामी भ्रष्टाचार रहित गाउँपालिकाको रूपमा स्थापित गर्न र देशैभरि एउटा सन्देश दिन सफल भएको छ।
स्थानीय सरकारहरूले नागरिकहरूलाई एकदमै धेरै शीर्षकमा करहरू लगाए, यसबाट नागरिकलाई स्थानीय सरकार चाहिँ बोझ भयो भन्ने कोणबाट पनि विवाद बहस छन् नि।
म के पनि भन्न चाहन्छु भने यहाँको प्रश्नमा संसारको कुनै पनि देश बिना कर हैन, बिना तपाईँको चाहिँ हामीले राज्यलाई कर नबुझाइकन हामीले चाहिँ कमाएको बजेट पैसाबाट चाहिँ केही न केही राज्यलाई नबुझाइकन राज्य चलेको छैन, एउटा कुरा। दोस्रो के हो भन्दाखेरि चाहिँ हामी मलेसियामा, साउदीमा हाम्रो नेपालीहरू गएर काम गर्दै गर्दाखेरि त्यहाँ जाँदा पनि उहाँहरूलाई करै लगाइन्छ र प्रत्येक श्रमिकको चाहिँ त्यहाँको राज्यलाई कर तिर्नुपर्छ। भनेपछि हामीले त हाम्रो नेपालको राज्य चलाउनका निमित्त पनि, हाम्रो स्थानीय सरकार चलाउनका निमित्त पनि केही न केही कर लाउन त आवश्यकता छ, बाध्यता छ। त्यसो हुँदाखेरि हरेक कुरामा कर लाउने भन्ने कुरा छैन। हामीले के भनेका छौँ भने सीमित कुरामा कर लाउने, त्यसमा पनि हामीले के भनेका छौँ भने अब करको भारलाई कम गर्ने। करको भार भनेको चाहिँ एउटैमा 500 रुपियाँ कर छ भने त्यसलाई 200 गर्ने। हामीले चुनावमा पनि त्यो नारा लिएका थियौँ। हामीले के भनेका थियौँ भने करको भारलाई कम गरेर चाहिँ करको दायरा बढाउने भनेका थियौँ। दायराको मतलब के हो भने धेरै कोणबाट कर उठाउने र थोरैबाट जम्मा गर्ने। जस्तो 200 रुपियाँ हाम्रो वडाको सिफारिस थियो योभन्दा अगाडि, हामी आउनुभन्दा अगाडि, हामी आउने लगत्तै हामीले के गर्यौँ 50 रुपियाँमा झार्यौँ। 200 रुपियाँ, जबकि एउटा सानो सिफारिस पनि 200 रुपियाँ पर्थ्यो, हामीले चाहिँ 50 रुपियाँमा चाहिँ कार्यपालिकाले निर्णय गरेर सभाले पास गरेर हामीले त्यो गऱ्यौँ। भनेपछि हामी चाहिँ कर नलाइकन नै भएको छैन र कर लाउँदाखेरि पनि चाहिँ नागरिकलाई बोझ नहुने गरी लाउने हो। र एउटै समस्या चाहिँ हामीलाई के छ भने गिटी बालुवामा चाहिँ निकासी करमा चाहिँ के छ भने प्रदेश सरकारले नै बनाएको नीति अनुसार होइन, उहाँहरूले तोकेको नर्म्स अनुसार हामीले उठाउनु पर्ने भएको कारणले गर्दा त्यसमा चाहिँ नागरिकहरू असन्तुष्ट देख्छु। र त्यसको लागि पनि हामीले प्रदेशको मुख्यमन्त्री, मन्त्रीज्यूहरूसँग र हाम्रो मान्यज्यूहरूसँग चाहिँ पटक पटक आवाज उठाइराखेका छौँ कि मेलम्चीको रेट हाम्रो मरिनमा चाहिँ लाउँदा अशोभनीय भयो र त्यहाँको नागरिकले चाहिँ त्यसलाई चाहिँ तत्काल स्वीकार्न सक्ने अवस्था छैन। त्यसो हुँदाखेरि आफ्नो गाउँपालिकाको अवस्था अनुसारको चाहिँ कर लाउन पाउने हामीलाई अधिकार दिनु पऱ्यो भनेर हामीले चाहिँ भनेका छौँ। सायद मलाई लाग्छ बागमती प्रदेशले चाहिँ चाँडै नै त्यो संशोधन गरेर एउटा खालको सहज वातावरण बनाउँछ भन्ने लाग्छ।
वित्तीय सुशासनको मूल्याङ्कनमा पहिलो हुनु आफैमा एउटा तपाईँहरूको सफलताको मानक होला, होइन त?
त्यो त एउटा प्रमाण हो त। हामी त नेपालको एउटा सबैभन्दा चाहिँ पारदर्शी गाउँपालिका भनेर।
तर यसमा मेरो एउटा शङ्का, तपाईँहरू मरिन गाउँपालिकामा त गठबन्धनबाट हुनुहुन्छ होइन?
हजुर,
सबै पार्टी मिलेर सबै राम्रो राम्रो मात्रै देखाउनु भएको हो कि?
त्यस्तो हुँदैन, हामीसँग प्रमाणसहित छ होइन, र राम्रो राम्रो देखाएरै हुने भने अरू पनि हुन्थ्यो होलान्, तर हामीले काम गरेरै हो, हामी विधि अनुसार खर्च गऱ्यौँ। हामीले अघिल्लो आर्थिक वर्षमा पनि हामी चाहिँ यो बेरुजुमा बागमती प्रदेशको फर्स्ट भएका थियौँ, जबकि 4 करोड 75 लाख बेरुजु थियो र हाम्रो कार्यकाल आएपछि हामीले के गर्यौँ, त्यो बेरुजुलाई चाहिँ पुरै डाउन गऱ्यौँ।
जस्तो 43 लाखमा झार्यौँ, 4 करोड 75 लाखबाट 43 लाख मात्रै बेरुजुमा झार्नु भनेको चान्चुने विषय छैन मलाई लाग्छ। त्यो धेरै ठुलो मेहनतबाट, परिश्रमबाट र त्यो चाहिँ एउटा सोचेर र वैज्ञानिक ढङ्गले कार्यपालिका लागेरै के अरे कर्मचारीहरू लागेरै त्यो भएको छ। त्यस कारणले गर्दा चाहँदाखेरि मलाई लाग्छ असम्भव भन्ने चिज केही छैन।
तपाईँहरू आम चुनाव, स्थानीय चुनाव गठबन्धनबाट लड्नु भएको, जित्नु भएको, तपाईँ गठबन्धनको हो, माओवादीबाट छानिए पनि।
हजुर हजुर।
स्थानीय तहमा गठबन्धन भएर दलहरू मिलेर सरकार चलाउने कुरा, स्थानीय सरकार चलाउने कुरा कति व्यवहारिक कति अव्यवहारिक हुँदो रहेछ तपाईँको अनुभवमा?
सामान्यतया त त्यो अब अलि असहज हुन्छ नै, यसलाई हामीले स्वीकार्नुपर्छ।
किनभने एक पार्टी शासन त भएन।
एक पार्टी शासन पनि भएन र स्कुलिङ पनि अलि फरक फरक हुन्छ। फेरि पनि के हो भने हाम्रो नियत चाहिँ सफा हुनु पर्यो, होइन? गठबन्धनबाट काङ्ग्रेसबाट आउने को पनि के हुनु पर्यो, नियत सफा हुनु पर्यो र माओवादीबाट जानेको पनि के हो, नियत सफा हुनु पर्यो। नियत सफा भयो भने मलाई लाग्छ कुनै समस्या छैन। त्यही कुरा के छ भन्दाखेरि चाहिँ हाम्रो मरिनमा छ। हाम्रो उपाध्यक्षज्यू काङ्ग्रेसबाट हुनुहुन्छ, उहाँले आजको दिनसम्म मरिनको हितभन्दा बाहिर बोल्नु पनि भएको छैन, मरिनको हितभन्दा बाहिर काम पनि गर्नुभएको छैन र मरिनको हितभन्दा बाहिर चाहिँ हाम्रो कार्यपालिकामा चाहिँ उहाँले त्यो खालको चाहिँ गतिविधि पनि गर्नुभएको छैन। उहाँले सहज रूपमा हामी मरिनको समृद्धिको निमित्त व्यक्तिगत रूपमा, पार्टीगत रूपमा भएका विभिन्न स्वार्थहरूलाई त्यागेर सामूहिक स्वार्थ र समृद्धिको निमित्त, मरिनको विकासको निमित्त चाहिँ मिलेर जानुपर्छ र एक ढिका भएर अगाडि बढ्नु नै यहाँको समृद्धि छ भन्ने कुरा उहाँले बुझ्नुभएको छ र त्यही ढङ्गले मैले पनि बुझाएको छु। उहाँ एक्लै हुनुहुन्छ, तर उहाँलाई मैले आजको दिनसम्म होइन एक्लै हुनुहुन्छ भनेर मैले त्यो ढङ्गको त्यो खालको चाहिँ दबाब, प्रेसर, घेराबन्दी र त्यो खालको चाहिँ उहाँलाई बाइस गर्ने कामहरू चाहिँ भएको छैन। त्यस कारणले नै मलाई लाग्छ आजसम्म हाम्रो मरिन एउटा नेपालकै फ्र्यापमा चाहिँ हामी फर्स्ट हुन सफल भएको भन्ने मलाई लाग्छ।
सङ्घीय संसदमा, प्रदेश संसदमा त सांसदहरू खास गरी सत्तापक्ष र विपक्षीहरूले निकै लडाइँ भिडाइ गरेको देखिन्छ। स्थानीय तहमा चाहिँ प्रतिपक्षीय भूमिका कस्तो छ तपाईँको मरिनमा?
म त उहाँहरू सबैलाई धन्यवाद दिन्छु,
विपक्षी दललाई पनि
किनभने सबैलाई, विपक्षी दललाई, त्यहाँको चाहिँ समाजसेवी, बुद्धिजीवी आजको दिनसम्म उहाँहरूको चाहिँ हरेक काममा, हाम्रो निर्णयहरूमा, कार्यक्रमहरूमा चाहिँ उहाँहरूको साथ सहयोग रहेको छ। र प्रतिपक्षको रूपमा हामीले एमालेलाई पनि लिन सक्छौँ। जस्तो एमालेको पनि एकजना वडा अध्यक्ष त हुनुहुन्छ, 7वटा वडामध्ये 6वटा वडा चाहिँ मेरै पार्टीबाट निर्वाचित हुनुहुन्छ, एकजना चाहिँ एमालेबाट निर्वाचित हुनुहुन्छ। उहाँले पनि चाहिँ आजसम्म हामीलाई सहयोगै गरिराख्नु भएको छ र उहाँलाई पनि हामीले चाहिँ सहयोग गरेका छौँ। उहाँलाई सफल बनाउनको निमित्त हामी पनि लागिराखेका छौँ र उहाँले पनि सिङ्गो मरिन सरकारलाई सफल बनाउन उहाँ लागिराख्नु भएको छ। भनेपछि एमालेको साथीहरूको पनि एकदमै पोजिटिभली होइन राजनीतिक एउटा चाहिँ भनौँ न संस्कारसहित उहाँहरू आइराख्नु भएको छ। उहाँहरूले त्यो खालको चाहिँ एउटा हाम्रो नीतिलाई चाहिँ सहयोग गर्दै आउनुभएको छ। भने काङ्ग्रेसको तर्फबाट त झन् मलाई लाग्छ हामी त अब पार्टी चाहिँ एकता गर्न जाँदा पनि अब चाहिँ मरिनमै मात्रै चाहिँ एकता गर्दाखेरि पनि हुने खालको के त्यति पोजिटिभ उहाँहरू चाहिँ सकारात्मक तरिकाले मरिन सरकारलाई सहयोग गरिराख्नु। त्यस कारणले नै मलाई लाग्छ मरिन एकपछि अर्को चाहिँ अगाडि बढ्ने, कीर्तिमानहरू कायम गर्दै अगाडि बढ्ने अवसर प्राप्त भइराखेको छ।
भनेको मरिनको विकासका लागि राजनीतिक रूपमा कुनै पार्टीहरूमा मत भिन्नता छैन, चाहे विकासका कार्यक्रममा होस् चाहे सेवा सुविधा दिने कुरामा होस् नागरिकलाई।
आजसम्म उहाँहरूको काहीँ पनि त्यस्तो खालको चाहिँ प्रश्न चिन्ह खडा गर्ने, असहयोग गर्ने खालको चाहिँ गतिविधि हामीले देखेका छैनौँ। आगामी दिनमा के होला त्यो छुट्टै कुरा भयो, तर आजको दिनसम्म सायद मैले पनि उहाँहरूलाई मेरो ठाउँबाट रेस्पेक्ट गर्ने कुराहरूमा गरिराखेको छु, त्यस कारणले पनि हुनसक्छ र उहाँहरूले पनि मरिन सरकारलाई जुन ढङ्गको साथ सहयोग दिनुपर्छ र हाम्रो पार्टीगत स्वार्थभन्दा माथि उठेर, व्यक्तिगत स्वार्थभन्दा माथि उठेर र मरिनको विकासको निमित्त चाहिँ हामी फुट्नु जुट्नुपर्छ, एक ढिक्का भएर नै मरिनको विकास हुन्छ भन्ने उहाँहरूमा पनि छ र मेरोमा पनि चाहिँ ममा पनि चाहिँ त्यो खालको भएको कारणले पनि आजसम्म यो अवस्थामा अगाडि बढेका छौँ।
नेपालको शासन प्रणालीमा जनताबाट निर्वाचित दलका प्रतिनिधिहरू एक खालका शासक भए, स्थायी सरकार भनिने कर्मचारी संयन्त्रको अर्को सरकार, समानान्तर सरकार छ नै। कर्मचारी सरकारले चाहिँ यहाँहरूलाई कतिको सहयोग गरेको छ मरिन गाउँपालिकाको हकमा?
मैले तपाईँलाई यो टेलिभिजनबाट भन्न चाहन्छु, आज चाहिँ हाम्रो मरिनमा केही मान्छेहरू कर्मचारी र जनप्रतिनिधिको चाहिँ बिचको जुन सुमधुर सम्बन्ध छ, त्यो सम्बन्धको कारणले पनि कतिपय चाहिँ केही साथीहरूको चाहिँ अलिकति आँखा टरेको जस्तो अलिकति उहाँहरूलाई अब भनौँ न त्यो चित्त कता कता कति धेरै सम्बन्ध हो भन्ने खालको अवस्था छ, सुमधुर छ होइन।
भनेको सुमधुर सम्बन्ध छ तपाईँहरूबीच।
त्यस कारणले नै आज यहाँ आइपुगेको हो नि त, होइन भने त हामी यहाँसम्म आउन सक्दैनथ्यौँ। किनभने कर्मचारीले जनप्रतिनिधिले एउटा खालको चाहिँ निर्देशन गर्ने, कर्मचारीले अर्को ढङ्गले चाहिँ कार्यान्वयन गर्ने हुँदाखेरि त यहाँसम्म आउन सकिँदैन थियो।
तर 753वटा सरकारका अनुहारहरू हेर्ने हो भने त कर्मचारी र जनप्रतिनिधिबीच टसल परेका थुप्रै दृष्टान्तहरू छन् के सर?
त्यो स्वार्थ भएर हो सर। अहिले मरिनमा चाहिँ कतिपयले सोचिराखेको छ किन मिले यिनीहरू, त्यहाँभित्र बर्मलुट गर्न हो कि न ठग्न हो कि भ्रष्टाचार गर्न हो कि यिनीहरू गर्न हो कि भन्ने शङ्का छ।
काले काले मिलेर खाउँ भाले गर्न हो कि?
र तपाईँले भन्नुभएको जस्तै अरू स्थानीय तहमा नमिल्ने भनेको चाहिँ केही कुराहरूमा होइन विभेद हुन सक्छन् क्या। कर्मचारीले जनप्रतिनिधिलाई यिनीहरू म्यादी हुन्, 5 वर्षपछि गइहाल्छन्, हामी स्थायी हुन् भन्ने हिसाबले होइन, अनपढ हुन् यिनीहरू चाहिँ गोठाला हुन् भनेर हेप्ने केही कर्मचारीहरूको दम्ब, त्यो खालको चाहिँ एउटा अहङ्कार छ कर्मचारीहरूमा होइन, जसको कारणले चाहिँ त्यो हुनसक्छ। र फेरि जनप्रतिनिधिले पनि हामी त इलेक्टेड हो, जननिर्वाचित हो, यी कर्मचारी चाहिँ केही होइन, यिनलाई चाहिँ सबलाई चाहिँ धुलो चटाउनुपर्छ भन्ने हिसाबले सोच्यो भने त्यहाँनिर हो टसल हुने कुरा। त्यसो हुँदा आफ्नो अस्तित्व कायम गरेर अगाडि बढ्ने कुरा र एक अर्काले एक अर्काको चाहिँ अस्तित्वलाई सहअस्तित्वलाई स्वीकारेर चाहिँ होइन समान ढङ्गले अगाडि बढ्ने कुरा चाहिँ मुख्य कुरा हो। त्यो दुइटै कुरालाई मिलाएर लान सकिएन भने त्यहाँनिर दरारहरू पैदा हुन्छन्, भिडन्तहरू हुन्छन्, झगडाहरू हुन्छन्, अप्ठ्यारोहरू हुन्छन्। तर हामीमा चाहिँ त्यो छैन। हामी जुनसुकै कर्मचारी आए पनि जुनसुकै कर्मचारीसँग पनि हामी मिलेर चाहिँ काम गर्ने हो।
केन्द्रमा पनि माओवादीकै सुप्रिमो प्रचण्ड कार्यकारी प्रधानमन्त्री भएको लाभ चाहिँ विमर्श मोक्तानलाई मिलेको हो कि? मतलब केन्द्रमा पनि माओवादीकै सरकार भएको, त्यही अनुकूल तपाईँहरूले कर्मचारी आफ्नो गाउँपालिकामा छान्न पाउनु भएको हो कि? त्यो सुविधा पाएर सम्बन्ध राम्रो भएको हो कि साँच्चै काम गरौँ भन्ने भावनाले राम्रो भयो त?
मेरो कर्मचारी अथवा मेरो प्रमुख प्रशासकीय अधिकृतजी चाहिँ मैले भन्नै पर्छ, म निर्वाचित हुनुभन्दा अगाडि नै आउनुभएको हो। उहाँले नै निर्वाचन चाहिँ गराउनु भएको, मतलब उहाँ चाहिँ निर्वाचन सहायक अधिकृत हुनुहुन्थ्यो। भनेपछि आजसम्म उहाँै हुनुहुन्छ। उहाँलाई मैले सरुवा पनि गरेको छुइनँ र उहाँ जान चाहँदाखेरि आज भोलि जतिखेर जाँदा पनि चाहिँ उहाँलाई मैले छोड्नुपर्छ। किन भन्दाखेरि चाहिँ उहाँले एउटै गाउँपालिकामा बस्नुपर्छ भन्ने छैन। नेपाल सरकारको कम्तीमा 2 वर्ष भएपछि चाहिँ सरुवा हुने अथवा गर्न मिल्ने भन्ने खालको चाहिँ जुन एउटा खालको न्यूनतम मापदण्ड छ, त्यो मापदण्ड अनुसार उहाँ अझै पनि 2 वर्ष 1 महिना भयो, 26 महिना भयो, 25 महिना भयो भनौँ न, 25 महिना उहाँ काम गरिराख्नु भएको छ। त्यसो हुँदा मलाई लाग्छ मेरो अनुकूलताको अर्कोको अनुकूलताको यसलाई सरुवा गरौँ अर्कोलाई चाहिँ ल्याउँ भन्ने खालको ममा छैन। जो कर्मचारी आए पनि उहाँ सरुवा भएर आजभोलि नै जाँदाखेरि पनि अर्को कर्मचारी आउँदाखेरि पनि उहाँसँग पनि हामीले त्यही हिसाबले व्यवहार गर्ने हो। हुन चाहिँ फेरि एकहोरो व्यवहारले हुँदैन। म चाहिँ एकदम लोयल भइदिने, कर्मचारीको अस्तित्वलाई स्वीकार्ने, कर्मचारीलाई माया गर्ने, अनि कर्मचारीले चाहिँ फेरि यो जनप्रतिनिधि हो, यो चाहिँ म्यादी हुन्, यो चाहिँ जाने बेला भयो भन्ने हिसाबले चाहिँ अलिकति त्यो खालको चाहिँ दम्ब घमण्ड देखायो भने त्यतिखेर चाहिँ फेरि सामान्यतया चाहिँ के हुनसक्छ, टसल हुनसक्छ। तर मलाई लाग्छ हामी अभिभावकको त्यो भूमिका निर्वाह गरेपछि उहाँहरू पनि स्वाभाविक रूपले हामीसँग एकता गरेर काम गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ।
अधिकारका हिसाबले स्थानीय तहलाई अहिले विद्यमान ऐन कानुन नियमले दिएका अधिकारहरू पर्याप्त छन् या अपर्याप्त छन्, तपाईँलाई के लाग्छ? म यसमा काठमाडौँ महानगरपालिकाको प्रसङ्ग जोड्न चाहन्छु। जस्तो काठमाडौँका स्वतन्त्र मेयरले धेरै जनताले वाइवाई गर्ने निर्णयहरू गरेको सुनिन्छ, त्यो अधिकार क्षेत्र तपाईँहरूलाई पुग्या हो कि होइन कि, अथवा स्थानीय तहले आफूमा भएको अधिकार कति बुझेर लागू गर्न सकेका छन्
मुख्य कुरा म तपाईँलाई यहाँनिर जोड्न चाहन्छु, अधिकार र क्षमता बिचको ठुलो खाडल छ स्थानीय जनप्रतिनिधिमा।
स्थानीय जनप्रतिनिधिमा?
नेपाल सरकारले अहिलेको संविधानले 2072 को संविधानले के गरेको छ, स्थानीय सरकारलाई निकै ठुलो चाहिँ अधिकार, धेरै अधिकार सर्वमान्य अधिकार भन्ने नै हो भने सङ्घीय सरकार पछिको सबैभन्दा चाहिँ शक्तिशाली प्रत्यक्ष आर्थिक हिसाबले पनि तपाईँको चाहिँ जतिखेर पनि तपाईँको चाहिँ सबल हुन सक्ने निकाय भनेको स्थानीय तह हो।
शक्तिशाली निकाय।
तर सबै जनप्रतिनिधिले त्यो अधिकारको युटिलाइज गर्ने अथवा प्रयोग गर्ने अथवा त्यो अधिकारको सही तरिकाले सञ्चालन गर्ने चाहिँ क्षमताको अभाव छ, होइन। म आफै पनि एउटा गाउँपालिका अध्यक्ष भएको नाताले जति संविधानमा चाहिँ प्राप्त भएको अधिकार छ त्यसको चाहिँ फुल्ली प्रयोग गर्न मैले पनि सकिराखेको छैन। त्यस हुँदा म अहिले पनि के अनुभूति गर्छु भने अधिकार धेरै छ तर हाम्रो क्षमता कम छ, होइन। जसको कारणले चाहिँ कता कता बाहिर चाहिँ यो सङ्घीयताले राम्रो गरेन, होइन, खतम गर्यो, होइन भन्ने हिसाबले स्थानीय तह भ्रष्टाचारै भ्रष्टाचार, होइन होला। हिजो पनि भ्रष्टाचार थिएन त, हिजो गाविस हुँदा पनि त भ्रष्टाचार त केही न केही हुन्थ्यो, होइन। गाविस सचिवले चाहिँ भत्तै बाँड्दाखेरि पनि त गडबड गरिन्थ्यो, केही मिडियाहरू पनि हामीले सुन्थ्यौँ, बजेटिङमा गडबड गरिन्थ्यो। हिजो पनि त थियो नि, कर्मचारीले चाहिँ 10-15 वर्ष त कर्मचारीले चलायो नि त, 54देखि यहाँसम्म आउँदा त तपाईँको चाहिँ कर्मचारी चलाएकै त हो। तर पनि मलाई लाग्छ नेगेटिभ हिसाबले मात्रै हेर्नु हुँदैन, पोजिटिभ हिसाबले हेर्नुपर्छ भन्ने हिसाबले मैले चाहिँ बुझ्छु। किनभने सबै कुरा 100% राम्रै हुन्छन् भन्ने कुरा हुँदैन। अहिले स्वतन्त्र मेयरको कुरा पनि आयो यहाँ। अब बालेनजीले गरेको काम राम्रो छ, उहाँलाई म सम्मान गर्छु। फेरि पनि मलाई के लाग्छ भने उहाँले आजसम्म आउँदा भत्काउने बाहेक अरू चाहिँ गरेको जस्तो मलाई लाग्दैन। र एउटा मात्रै तपाईँले देखाइदिनु भन्नुहोला, बालेनले यो चाहिँ राम्रो गर्यो भनेर उहाँले राम्रो त गर्नुभयो, काठमाडौँलाई खुल्ला बनाउनु भयो, उज्यालो बनाउनु भयो, चाहिँ त्यो कुरा राम्रो कुरा हो, त्यो भत्काउनु भयो, भत्काएर बनाउनु भयो। तर निर्माण गर्ने कुरा त वर्षौँ वर्ष लाग्छ नि त, दसौँ वर्ष लाग्छ नि त निर्माण गर्ने कुरा, होइन। तर निर्माणको चरणमा त उहाँ जानुभएको छैन। जम्मा खर्च भनेको तपाईँको चाहिँ उहाँले यो विकास निर्माणमा खर्च भने 21% गर्नुभएछ यो अघिल्लो आर्थिक वर्षमा, भनेपछि उहाँ सफल कि असफल भन्ने कुरा चाहिँ
मैले त्यता समीक्षातिर लगिनँ। मतलब मेरो जिज्ञासा स्थानीय जनप्रतिनिधिहरू जो स्थानीय तहका नागरिकका नजिकका सरकार, उनीहरूले आफ्नो अधिकार पहिचान गर्न सकेका छन् कि छैनन् भन्नेमा केन्द्रित हो के सर?
ठिक हो। हामीले त्यही त जस्तो तपाईँले भन्नु नि बालेनजीले भत्काउनु भयो अथवा उहाँले चाहिँ स्वतन्त्र उम्मेदवार भएर यसो गर्नुभयो भन्ने सेन्टेन्सबाट तपाईँले प्रश्न गर्नुभएको कारणले गर्दा मैले चाहिँ त्यो भन्न खोजेको हो। उहाँले अधिकार प्रयोग गर्नुभएको छ, हामीले पनि प्रयोग गरेका छौँ, हाम्रो तर्फबाट पनि सकेसम्म हाम्रो ठाउँमा हामीले गरेका छौँ। तर हामीले गरेका कुराहरू चाहिँ नेपालभरि चाहिँ भाइरल हुँदैन। किन? हामी गाउँको गाउँपालिका भयो, उहाँ एउटा राजधानीको चाहिँ भएको कारणले गर्दा एउटा सानो रोडमा पेन्ट गरे पनि भाइरल, होइन। हामीले सारा गरेका छौँ तर पनि हाम्रो चाहिँ के हुँदैन, प्रचार प्रसार हुँदैन।
मेरो जो जिज्ञासा चाहिँ 753 स्थानीय सरकारहरूले आफ्नो अधिकार भित्रैदेखि बुझेर काम गर्ने हो भने उनीहरू अधिकार सम्पन्न छन् भन्ने तपाईँको दाबी?
मेरो त यो अधिकार चाहिँ पुगेन पुगेन भन्छन्, तर स्थानीय तहलाई मैले अघि नै भने अधिकार धेरै छ क्या, त्यो बुझ्न सकिराखेको छैन। भित्रैदेखि बुझेर कार्यान्वयन गर्ने स्थानीय तह चाहिँ मलाई लाग्छ अबको 20 वर्षमा एउटा सिटी बन्छ, होइन, विकासको हिसाबले एउटा नमुना बन्छ क्या। तर त्यो भित्रैदेखि नबुझिकन स्थानीय सरकार भनेको चाहिँ सामान्य तरिकाले यसो हो उसो हो, अब निर्वाचन जितिहाल्यो भन्ने हिसाबले हल्का हिसाबले सोच्यो भने चाहिँ त्यो अगाडि बढ्दैन। तर त्यो हामीले लिएको पाएको अधिकारलाई चाहिँ प्रयोग गर्ने हो भने हरेक कुरामा नीति बनाएर हामीले चाहिँ चेन्ज गराउन सकिन्छ। त्यस कारणले गर्दा हामी
एउटा आम गुनासो मरिन त्यसमा समावेश छैन होला। स्थानीय जनप्रतिनिधिको मुख्य काम चाहिँ सेवा सुविधा बढी लिने, अब मोटर गाडी जोड्ने, भत्ता लिने, तलब खाने, यस्तोमा केन्द्रित भयो भनेर नि नागरिकहरू त गुनासो गर्छन् क्या सर?
अब मैले के भन्ने, हामीले लिने भनेको जम्मा 30-35 हजार हो मासिक रूपमा, होइन। त्यसबाहेक हामीसँग छुट्टै केही पनि हुँदैन। वडा अध्यक्षज्यूहरू त 19,800 कि कति छ उहाँहरूको, होइन, त्यति लिने हो। अनि महिनामा 3 देखि 4 बैठक भयो भने चाहिँ 3 देखि 4 बैठकको चाहिँ भत्ता 1000 रुपियाँ पाउने हो, 4000 भयो, होइन। सधैँ सबै महिनामा चारैवटा बैठक हुन्छ भन्ने पनि छैन। कुनै महिनामा 7 पटक पनि हुन्छ बैठक, कुनै महिनामा एक पटक पनि हुँदैन। अब 7 पटक हुँदा 7 पटकको भत्ता पाइँदैन, 3 देखि 4वटा भत्ता पाउने हो। त्यसबाहेक अरू केही पनि हुँदैन। मान्छेले जसरी हावा फिजाइएको छ हैन, विभिन्न चाहिँ तरिकाले होला, अरू चाहिँ प्रदेशमा अर्कै नर्म्स होला, हाम्रो बागमती प्रदेशको नर्म्समा चाहिँ जम्मा जम्मी त्यही छ। त्यसमा पनि हाम्रो त पार्टीलाई कर बुझाउनुपर्छ, पार्टीलाई पनि त लेभी बुझाउनु पर्यो हैन, स्थानीय पार्टीलाई बुझाउनु पर्यो, प्रदेश पार्टीलाई बुझाउनु पर्यो, सङ्घीय चाहिँ पार्टीलाई बुझाउनु पर्यो। बुझाउँदै गर्दा त्यतिले त के नै हुन्छ र हाम्रो।
भनेको आम रूपमा उठेको जनगुनासो जायज होइन भन्ने तपाईँको दाबी?
जायज होइन, किनभने हामीले गाडी घोडाको कुरा गरिराख्नु भएको छ। वडा अध्यक्षज्यूहरूलाई एउटा एउटा बाइक दिनै पर्यो होइन, दूरदराजमा हरेक समयमा राति दिउँसो पुगेर उहाँहरूले सेवा प्रवाह गर्नुपर्छ, त्यो स्वाभाविक कुरा भयो।
पर्छ।
र अब गाउँपालिकाको हिसाबले एउटा गाडी अघिल्लो सरकारले नै खरिद गरेको स्कर्पियो गाडी छ थोत्रो, त्यो गाडी मैले चढिराखेको छु। मैले नयाँ गाडी किन्ने चाहिँ कुनै सोच पनि बनेको छैन र त्यो नयाँ गाडी चाहिन्छ भन्ने पनि छैन। र कतिपय गाउँपालिकाले फेरि नयाँ जनप्रतिनिधि आएपछि नयाँ गाडी खरिद गरेको पनि हामीले देखेका छौँ, पाएका छौँ। तर चाहिँ हाम्रो भएको गाडीलाई नै मर्मत गरेर कसरी हुन्छ सुरक्षित यात्रा मात्रै होस् भन्ने हामीले चाहेको हो। फेरि थोत्रै चढेर असुरक्षित हुने गरी आफै चाहिँ अब सिद्धिने गरी दुर्घटना हुने गरी त्यस्तो गाडी पनि चढ्ने कुरा त होइन। त्यही गाडीलाई अझ अलिकति मर्मत गरेर अलिक राम्रो गरेर चढ्ने भन्ने सोच अन्तर्गत।
गाउँमा विकास चाहिँ गयो स्थानीय तहबाट, तर डोजरले पहाड भत्काउने बाहेकका मतलब प्रत्यक्ष लाभ लिन मिल्ने, कमिसन खान मिल्ने बाहेकका मुद्दाहरूमा, विषयहरूमा लगानी गरेनन्, बजेट दिएनन् स्थानीय तहले भन्ने पनि गुनासो सुनिन्छ क्या।
यस्तो हो, अब डोजरे विकास गर्छु भन्दा पनि सम्भव छैन। किन? पहिलो कार्यकालमै कुनै पनि कुना कन्दरामा बाटो नपुगेको, घरमा नपुगेको बाटो नपुगेको चाहिँ घर छैन होइन। यो अघिल्लो आर्थिक वर्षमा त हामीले चाहिँ त्यही गऱ्यौँ, आवश्यकता त्यही थियो होइन।
पिच त भएको छैन होला नि फेरि।
अहिले के छ भने दुई तिनवटा कुरा, बाटो पुगेपछि शिक्षा पुग्दो रहेछ, बाटो पुगेपछि विद्युत पुग्दो रहेछ, बाटो पुगेपछि सामाजिक एउटा चाहिँ विकास पुग्दो रहेछ। त्यस कारणले गर्दा बाटो चाहिँ अपरिहार्य आवश्यकताभित्र पर्दो रहेछ क्या। त्यस कारणले गर्दा बाटो खनियो अघिल्लो आर्थिक वर्षमा। अब हामी के गर्दैछौँ, त्यो बाटोलाई दिगो बनाउनेतिर। हाम्रो कार्यकालमा चाहिँ त्यो भत्काउने काम छैन, अहिले हामीले गरेका पनि छैनौँ होइन। अब हामी के गर्ने, त्यसलाई दिगो बनाउने, ढलान गर्ने, पिच गर्ने, ग्राभेल गर्ने, ड्रेन बनाउनेतिर हामी लागिरहेका छौँ। अब त्यो चाहिँ आरोप हिजो चाहिँ सत्य पनि होला, तर आज आउँदाखेरि मलाई लाग्छ त्यो चाहिँ सत्य हो जस्तो मलाई लाग्दैन।
तपाईँ एकजना युवा जनप्रतिनिधि हुनुहुन्छ सर। मानिसहरू चाहिँ यो स्थानीय तह पनि ठिक छ, स्थानीय सरकार पनि ठिक छ, केन्द्र सरकार पनि ठिकै छ, प्रदेश सरकार चाहिँ यो पार्टीका नेताहरूको जागिर खाने केन्द्र भयो, यसले सङ्घीयतालाई नि बलियो बनाउँदैन, स्थानीय तहलाई नि बलियो बनाउँदैन, यो चाहिँ खारेज गर्नुपर्छ भनेर प्रश्न उठाउँछन्। तपाईँ के भन्नुहुन्छ?
यो सङ्घीयता खारेज गर्नुपर्छ भन्नेहरू चाहिँ पछौटीहरू हुन् होइन।
तर उनीहरूकै आवाज अलिक ठुलो सुनिन्छ।
त्यही हो, उहाँहरू चाहिँ पछिल्लो चरणमा चाहिँ राजावादीहरू अथवा राजाका आसेपासेहरूले उठाएको आवाज हो, सामाजिक सञ्जालमा उठाएका आवाजहरू मात्रै हुन्। सङ्ख्याको हिसाबले थोरै छन्, तर प्रचारात्मक हिसाबले चाहिँ हिजोकै छन् त फेरि होइन। उहाँहरूसँग सूचना सञ्चार प्रविधिहरू सबै भएको कारणले गर्दाखेरि चाहिँ उहाँले अलिक बढी प्रचार गरेर सङ्घीयतालाई खत्तम गर्न खोजिराखेको हामीले चाहिँ त्यो बुझेका छौँ। मलाई के लाग्छ भने सङ्घीयतामा जाँदा अथवा यो प्रदेश सरकारमा जाँदाखेरि केही न केही कमजोरीहरू छन्, त्यसलाई सुधार्न पर्छ, तर प्रदेश नै खारेज गर्नुपर्छ भन्ने चाहिँ मेरो बुझाइ छैन। प्रदेश सरकारले पनि मजेौला किसिमका ठुल्ठुला प्रोजेक्टहरू, चाहिँ अब सञ्चालन गरिराखेको, राम्रैसँग चाहिँ सम्पन्न गरिराखेको, राम्रैसँग अनुगमन नियमन गरिराखेको पाएको छु। त्यसो हुँदाखेरि मलाई लाग्छ त्यो चाहिँ प्रदेश सरकारलाई चाहिँ खारेज गर्नुपर्छ भन्ने कुरामा मेरो छैन।
तपाईँले
प्रदेश सरकारमा केही त्रुटिहरू होलान् होइन, त्यो सरकार सञ्चालनमा, त्यो विधिमा, प्रक्रियामा केही त्रुटिहरू होलान्, तिनलाई करेक्सन गर्नुपर्छ र यो तिनैवटा सरकारको आवश्यकता छ।
भनेको प्रदेश सरकारको निरन्तरताको पक्षमा तपाईँ हुनुहुन्छ।
एकदम एकदम
माओवादीको एउटा युवा नेता, मरिण गाउँपालिकाको अध्यक्ष भएर यो कुरा भन्नु तपाईँले स्वाभाविकै हो। एउटा स्वतन्त्र नागरिक विमर्श मोक्तान भएर भन्नुपर्दा पनि प्रदेश सरकारको पक्षमा हुनुहुन्छ तपाईँ?
एकदम। किन भन्दाखेरि हिजो प्रदेश सरकार नहुँदा पनि अञ्चलहरू थिए, क्षेत्र विकासहरू थिए, होइन। अहिले गर्ने काम त्यो प्रदेशले त्यो अञ्चल र क्षेत्र विकासले भन्दा अझ प्रत्यक्ष हिसाबले चाहिँ जनसरकारका कामहरू गरिराखेको छ। त्यसो हुँदाखेरि प्रदेश सरकार खारेज गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन।
मोक्तान सर, हाम्रा पहाडहरू रित्तिँदै गएका, गाउँमा युवाहरू सबै परदेशतिर लाग्दै गएका, गाउँ घरहरू रित्तिँदै गएका, खेती योग्य जमिनहरू बाँझो हुँदै गएका, यो त आम देशकै एउटा तस्बिर हो। तपाईँको गाउँपालिका यो प्रकरणमा कस्तो छ बताइदिनुहोस्।
स्वाभाविक कुरा हो यो, किनभने अहिले मिडियाहरूले चाहिँ अलि बढी प्रचार गर्छन्, अहिले मात्रै विदेश जाने मान्छेहरू छन् कि जस्तो क्या, विगतमा चाहिँ गएकै थिएन त भन्ने खालको प्रचार के। अहिलेको सरकार, अहिलेको चाहिँ जुन सङ्घीयता आएपछि चाहिँ धेरै विदेश गए अथवा गाउँै खाली भयो भन्ने खालको प्रचार, दुष्प्रचार बढी भइराखेको छ। मलाई चाहिँ हिजो पनि के थिए विदेश जानेको लर्को,
मिडियाले त तथ्याङ्कले देखाएको कुरा बाहिर ल्याइदिने न हो।
हिजो पनि त चाहिँ थियो नि त, हिजो चाहिँ जनसङ्ख्याको हिसाबले होइन, यहाँको चाहिँ विकासको हिसाबले त हिजो पनि त विदेश जाने मान्छेहरू त थिए होइन। प्लेन विदेशबाट आउँदा पनि प्लेन भरेरै आउँथे, जाँदा पनि प्लेन भरेरै जान्थे र अहिले जाँदाको मात्रै यहाँ प्रचार गरिन्छ, विदेशबाट नेपाल फर्केको चाहिँ के हुन्छ, प्रचार हुँदैन। त्यस कारणले गर्दा म के भन्छु भने अहिले विगतमा तराई झर्नेको लर्को थियो होइन, पहाडका मान्छेहरू तराई झर्थे पहिला। अहिले के भएको छ भने ठिक विपरीत, अब पहाडका मान्छे सहरमा झर्ने, सहर केन्द्रीकरण हुने। स्वाभाविक रूपले मानिसमा मानवीय स्वभाव चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो सुख चाहिँ सीमितमा हुँदैन क्या होइन, अथवा चाहिँ विकास चाहिँ उहाँहरूको आकाङ्क्षा चाहिँ सीमित हुँदैन, असीमित हुन्छ होइन। त्यसो हुँदाखेरि उहाँहरूले चाहेको के त सहर चाहनुभयो। त्यस कारणले गर्दा अहिले त्यो एउटा सहर केन्द्रित उहाँहरूको मानसिकता छ, अलिक बढी छ। तर हाम्रो मरिनकै कुरा गर्दाखेरि चाहिँ सहर केन्द्रित हुने कुरा र बसाइँ सरेर गाउँ खाली हुने कुरा चाहिँ एकदम कम छ। र अहिलेसम्म हामीले हरेक बस्तीमा गरेको विकास र त्यहाँको चाहिँ एउटा अभियानको कारणले होला। र अहिले हामी भर्खरै पनि नेपालको अनौपचारिक क्षेत्रको चाहिँ श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा जोड्ने भनेर 753वटा स्थानीय तहमध्ये सातौँ चाहिँ स्थानीय तह हामी चाहिँ सामाजिक सुरक्षा कोषमा सहभागी हुनेमा सातौँमा परेका छौँ। त्यसो हुँदा त्यो प्रक्रिया पनि हामी अगाडि बढेको कारण, बढाउने भएको कारणले गर्दा मलाई लाग्छ अब सबैलाई घरैमा बसेर पेन्सन पाउने खालको वातावरण हामी बनाउँदैछौँ। औपचारिक क्षेत्रकोले पाउने कुरा त भइगयो, अनौपचारिक क्षेत्रको श्रमिकहरूलाई पनि अब हामीले सामाजिक सुरक्षा कोषमा चाहिँ जोड्ने र सबै श्रमिकलाई सकेसम्म हामी गाउँमै रोजगार दिने। गाउँमा हामीले 20-25 हजारको 30 हजारको रोजगारी दिँदाखेरि पनि उहाँहरूको आकाङ्क्षा चाहिँ लाखौँको, 5 लाख 10 लाखको आकाङ्क्षा हुने, जसको कारणले गर्दा थोरै रोजगारीले उहाँहरूलाई नपुग्ने भएको कारणले गर्दाखेरि पनि चाहिँ अलि बढी वैदेशिक रोजगारीमा जाने समस्या भएको छ।
तपाईँको गाउँपालिकाबाट वैदेशिक रोजगारीमा जानेहरूको कुनै तथ्याङ्क छ? हाम्रा दर्शकलाई सेयर गरिदिनुहोस्।
अहिले हामी तथ्याङ्क सङ्कलन गर्ने चरणमा छ। अहिले फिल्डमै छ हाम्रो चाहिँ सङ्कलकर्ताहरू। हामीसँग चाहिँ त्यो डाटा आएपछि मात्रै यति नै भन्ने हुन्छ, तर हामी त्यसको आधारमा अब एउटा खालको चाहिँ अभियान चलाउने भन्ने सोचिराखेका छौँ।
जमिनहरू बाँझा राखेर घरहरू रित्ता बनाएर सहर पस्ने नागरिकको तथ्याङ्क छ?
ठ्याक्कै त्यो पनि अहिले हामीसँग छैन। हाम्रो चाहिँ केही बस्तीहरू चाहिँ 6 महिना इँटा भट्टामा जाने, घरै खाली गरेर बालबच्चा झिटी झ्याम्टा बोकेर चाहिँ जाने 200-400 जना त्यहाँको चाहिँ नागरिकहरू त्यसरी चाहिँ आउने जाने गरिराखेको छ। हामीले उहाँहरूलाई सहज वातावरण बनाइदिएका छौँ। आउनलाई पनि हामीले बाधा गरेका छैनौँ, जान पनि उहाँहरू फर्किँदाखेरि पनि उहाँहरूको खुसीले अब वैशाख लागेपछि जब पानी पर्न थालेपछि उहाँहरू फेरि खेती गर्न झर्नुहुन्छ, खेती गर्नुहुन्छ, फेरि तपाईँको चाहिँ असोज लागेपछि उहाँहरू फेरि काठमाडौँ आएर अथवा तराई गएर इँटा भट्टामा बस्ने काम चाहिँ भइराखेको अवस्था छ।
भर्खर एसी दिएका भाइ बहिनीहरूले गाउँमै म पढ्छु, म गाउँमै बस्छु भन्ने खालको आकर्षण तपाईँको नेतृत्वले कसरी दिएको छ स्थानीयलाई?
हामीले के भनेका छौँ भने हाम्रो मरिन अशिक्षित मरिनको रूपमा चित्रण किन गर्ने अथवा अशिक्षित मरिन भनेर चाहिँ जुन ढङ्गले बाहिरबाट भइराखेको छ त्यो कुरालाई चिर्नको निमित्त हामीले के भने शिक्षित मरिन र उच्च शिक्षा हासिल गर्ने एउटा वातावरण बनाउनुपर्छ भन्ने कोणबाट हामीले छात्राहरूलाई एसईई पास गरेपछि इँटाभट्टामा जाने, वैदेशिक रोजगारीमा जाने, बालविवाह गर्ने समस्याहरू चाहिँ हाम्रो गाउँपालिकामा अलिक बढी थियो। त्यो कुरालाई मध्यनजर गरेर हामीले के गर्यौँ भन्दाखेरि चाहिँ एसईई पास गरेपछि 11मा भर्ना गर्ने छात्रालाई चाहिँ साइकल दिने भनेर हामीले चाहिँ बजेट विनियोजन गऱ्यौँ। यो अघिल्लो आर्थिक वर्षमा हामीले साइकल पनि वितरण गऱ्यौँ र केही कमजोरी पनि भएको छ। साइकल वितरण गर्दै गर्दाखेरि त्यो साइकलको सही सदुपयोग चाहिँ 100% भयो भन्ने कुरामा चाहिँ प्रश्न चिन्ह खडा भएको छ। अब हामी त्यसलाई अलिकति करेक्सन गरेर यो आर्थिक वर्षमा पनि हामीले बजेट राखेका छौँ, करेक्सन गरेर अगाडि बढ्ने सोचेका छौँ। र अघिल्लो आर्थिक वर्षको चाहिँ जुन हामीले साइकल वितरणले यो आर्थिक वर्षमा विद्यार्थीको भर्ना सङ्ख्या अलिक बढेको पनि छ। र त्योसँगै हामीले के भनेका छौँ भने अब 11सम्म त्यो साइकल दियौँ र विवाह नगरिकन ब्याचलर पास गर्ने फेरि छात्राहरूलाई 1 लाख रुपियाँ पुरस्कार दिने भनेर हामीले त्यो पनि चाहिँ बजेट विनियोजन गरेका छौँ। र अघिल्लो आर्थिक वर्षमा हामीले 5 जनालाई सम्मान पनि गऱ्यौँ, पुरस्कृत पनि गऱ्यौँ। अब यो वर्ष पनि हामीले बजेट राखेका छौँ। मलाई लाग्छ हामीले यो नीतिले गर्दा चाहिँ हाम्रो गाउँमा पढ्ने एउटा खालको वातावरण होइन, एउटा खालको चाहिँ एउटा परिवेश चाहिँ हुन्छ भन्ने हामीले सोचेका छौँ र हुँदै पनि आएको छ।
स्थानीय उत्पादनको प्रवर्धन, त्यसको बजारीकरण र जो उत्पादनसँग जोडिएका किसान उद्यमीहरू छन् स्थानीय तहका, उनीहरूलाई प्रमोट गर्न तपाईँले गर्नुभयो के?
मैले अघि नै भने वितरणमुखी कार्यक्रम भनेर भने त्यो पनि आवश्यकता छ। केही मान्छेले कुरा काट्ने गर्छन्, यो वितरणमुखी भयो, यो कार्यकर्तालाई बाँडे होइन, यो चाहिँ एउटा आरोप लाउने र गरिब निमुखा भुइँवर्गको मान्छेको हातमा चाहिँ केही नै नपुगोस् भन्ने खालको एउटा चाहिँ सामन्ती सोच भएका मान्छेहरूले चाहिँ त्यो कुरा गरिराखेको छ। किनभने सामन्तीहरूका, माडीहरूका, ठालुहरूका चाहिँ गाडीहरू पिचमा कुद्छन्, हाइवेमा कुद्छन्, उनीहरू सुरक्षित हुन्छन्, थोरै खर्चले धेरै कमाउने हुन्छन्। उनीहरूको आशय के हुन्छ, पिच मात्रै बनाइदिए हुन्थ्यो होइन, अलि ठालुहरू, अलि चाहिँ कर्मचारीहरू, अलि चाहिँ नेता भएका मान्छेहरू के हुन्छन्, अब बिल्डिङमा मात्रै बस्न पाए, अलि सुन्दर ठाउँमा बस्न पाए हुन्थ्यो भन्ने खालको हुन्छन्। त्यो कुरा भएको कारणले गर्दा त्यस्तो मात्रै निर्माण गर्दै हुन्थ्यो भन्ने खालको उहाँको सोच हुन्छ। र यो वितरणमुखी कार्यक्रम चाहिँ बेकार हो, यो बाँडेर सिद्धियो भन्ने खालको चाहिँ जुन आरोप आइराखेको छ, यसैलाई हामीले चाहिँ आरोपको रूपमा नभएर यो आवश्यकता छ भनेर हामीले सोचेका छौँ। त्यसो हुँदा हामीले सङ्कलन केन्द्र, कृषि सङ्कलन केन्द्र निर्माण गरिसकेका छौँ। कोसेली घर, स्थानीय उत्पादनलाई त्यहाँ जम्मा गरेर कोसेलीको रूपमा होइन त्यो चाहिँ प्रवर्धन गर्ने भनेर कोसेली घर निर्माण गरेर ठेक्का लाउने चरणमा छौँ हामी। त्यसै गरेर हामीले होल्डिङ यार्ड निर्माण गरेका छौँ, बाख्रा होल्डिङ यार्ड, जसरी स्थानीयले उत्पादन गरेको बाख्रा, बोका, खसी होइन, बङ्गुर चाहिँ अब एउटा दुईवटा गरेर खरिद गरेर ल्याउने र होल्डिङ यार्डमा जम्मा गर्ने र एक गाडी भएपछि हामी के गर्ने, अब बजारमा लाने, हेटौँडा, काठमाडौँ, सिन्धुली, सर्लाही लाने त्यो सुरुवात गरिसक्यो हामीले।
त्यो तपाईँको पालिकाले नै त्यो
र त्योसँगै हामीले कृषि एम्बुलेन्स दिएका छौँ। एउटा ठाकुरेश्वर भन्ने कृषि सहकारी संस्थाको चाहिँ उसमा नेतृत्वमा त्यो सञ्चालन हुने गरेर एक वर्ष भइसक्यो। हामीले कृषि एम्बुलेन्स त एकदम निरन्तर चलिराखेको छ र किला काँटासहित त्यो कृषि एम्बुलेन्स कुनै पनि किसानले मेरो खसी बिक्री गर्नु पर्यो भन्यो भने किला काटी बोकेर घरमै पुग्छ, त्यो गाडी बोकेर, अनि चाहिँ के हुन्छ, अब त्यो जोखेर लिएर आउनुहुन्छ अनि के गर्नुहुन्छ, बजारीकरणको लागि लाने। त्यो त प्रक्रिया हामीले सुरु गरिसक्यो। अब त्यो प्रभावकारी चाहिँ भनेको जस्तो चाहिँ भएको छैन। अब त्यसलाई प्रभावकारी बनाउने कोसिस चाहिँ हामीले गरिराखेका छौँ, अझै प्रभावकारी बनाउँदै लैजाने भन्ने सोचेका छौँ। र दुधमा पनि हामीले 5 रुपियाँ अनुदान दिएका छौँ लिटरमा, मासुमा 5 रुपियाँ अनुदान दिएका छौँ, तरकारीमा 5 रुपियाँ अनुदान दिएका छौँ। त्यसै गरी सब्सिडी अनुदान भनेरै हामीले होइन उहाँहरूलाई उत्पादनमा आधारित अनुदान भनेका छौँ। उत्पादनमा आधारित भनेको तपाईँले 100 किलो मासु बिक्री गर्नुभयो भने तपाईँले अनुदान 5 रुपियाँको दरले पाउनुभयो होइन, 1000 किलो मासु उत्पादन गर्नुभयो त्यो हिसाबले तपाईँले के अरे चाहिँ अनुदान पाउने भयो। हिजो चाहिँ के भयो, उत्पादन गर्नको निमित्त अनुदान दिए, त्यो चाहिँ खाए होइन, उत्पादन छैन। अहिले चाहिँ जसले टमाटर उत्पादन गर्छ त्यसलाई अनुदान दिने। हिजो चाहिँ उत्पादन गर्नको लागि टमाटर उत्पादन गर्नको लागि टनेला दिने, बजेट दिने, अनुदान दिने गऱ्यौँ। उहाँले उत्पादन नगरिकनै के गर्नुभयो, त्यो खानुभयो क्या। त्यसले गर्दा त्यहाँबाट पाठ सिकेर हामीले के जसले गर्छ त्यसलाई प्रोत्साहन गर्ने भनेर उत्पादनको आधारमा अनुदान भनेर हामीले त्यो पनि नीति ल्याएका छौँ।
जाँदा जाँदै मोक्तान सर, 5 वर्ष कार्यकाल 2-2.5 वर्ष त बितिसक्यो।
हजुर,
अब बाँकी कार्यकाललाई साँच्चै मरिनका नागरिकले हुन्छ नि सम्झिरहने गरी कीर्तिमानी बनाउन के गर्नुहुन्छ संक्षेपमा?
हामी मुख्य कुरा त तल्लो वर्गको कुरा बढी सुन्छौँ र तल्लो वर्गको भुइँ वर्गको नागरिकले अपेक्षा गरे अनुसारको कामहरू गर्दै जाने र उहाँहरूको आवश्यकता अनुसारको कामहरू गर्दै जाने, त्यसो गर्दाखेरि उनीहरू एउटा खुसी हुन्छ र केही प्रोजेक्टहरू चाहिँ अलि बृहत खालको होइन, अलि चाहिँ ठुलो प्रोजेक्टहरू चाहिँ हामीले सम्पन्न गर्ने, जसको कारणले त्यहाँका मान्छेहरू चाहिँ एकदम सम्झिने खालको चाहिँ एउटा वातावरण बनाउने, केही पर्यटक क्षेत्रलाई हामीले एकदमै पर्यटकीय हिसाबले एकदमै चाहिँ स्थापित गरिदिने, त्यहाँ विकासको हिसाबले सबै हिसाबले र शिक्षाको हिसाबले पनि, स्वास्थ्यको हिसाबले, कृषिको हिसाबले, सबै हिसाबले चाहिँ हामीले एउटा विकासलाई सँगसँगै लैजाने र एकैपटकमा सबै विकासलाई सँगसँगै लाँदाखेरि चाहिँ त्यो नै एउटा के हो त भन्दाखेरि चाहिँ समृद्धिको आधार हो भन्ने मलाई लाग्छ।
हुन्छ विमर्श मोक्तान सर, तपाईँको अमूल्य समय अनि यो महत्त्वपूर्ण अनुभव र विचार जो राख्नुभयो यसका लागि हामी हृदयदेखि आभारी छौँ।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम जन जनको सरोकार, कार्यक्रम स्थानीय सरकारमा आज हुनुहुन्थ्यो सिन्धुलीको मरिण गाउँपालिकाका अध्यक्ष विमर्श मोक्तान, जो प्रख्यात उपनामले चिनिनुहुन्छ। उहाँले स्थानीय सरकारका अधिकार क्षेत्र, उहाँले आफ्नो पालिकामा गरिरहेका कामहरूको फेहरस्ती अनि अब गर्न खोजेका योजनाहरूबारेमा आफ्ना अनुभव र अनुभवहरू यहाँहरू समक्ष प्रस्तुत गर्नुभएको छ। उहाँका भनाइहरू, उहाँका विचारहरू यहाँहरूलाई कस्तो लाग्यो फैसला गर्ने जिम्मा तपाईँहरूको। आजको जनजनको सरकार कार्यक्रम स्थानीय सरकार यति नै। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।